नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिनमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिनमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिनमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिनमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिनमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिनमान फाइनल भएका छन्। सलिनमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिनको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिनमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिनमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिनमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिनमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिनमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिनमान फाइनल भएका छन्। सलिनमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिनको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिनमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिनमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिनमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिनमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिनमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिनमान फाइनल भएका छन्। सलिनमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिनको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिनमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिनमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिनमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिनमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिनमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिनमान फाइनल भएका छन्। सलिनमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिनको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ।
नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिलमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिलमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिलमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिलमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिलमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिलमान फाइनल भएका छन्। सलिलमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिलको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिलमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिलमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिलमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिलमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिलमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिलमान फाइनल भएका छन्। सलिलमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिलको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिलमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिलमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिलमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिलमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिलमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिलमान फाइनल भएका छन्। सलिलमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिलको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिलमान बनिया। हत्तपत्त फिल्म नगर्ने नायकको रूपमा रहेका सलिलमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिलमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिलमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिलमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिलमान फाइनल भएका छन्। सलिलमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिलको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ।
नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेर पहिलो फिल्मबाटै हिट लिस्टमा अटाएका नायक हुन् सलिनमान बनिया। हतपत फिल्म नगर्ने नायकको रूपमा रहेका सलिनमान बनिया कुन फिल्ममा आउने हो धेरैको जिज्ञासा हुन सक्छ। झरना थापाको फिल्म ए मेरो हजुर 3 मा मात्रै सलिनमान देखिने अनुमान पनि धेरै दर्शक तथा फिल्मकर्मीहरूले गरेका थिए। तर ए मेरो हजुर 3 मा सलिनमान लगभग नदेखिने जस्तै भएका छन्। तर यो बीचमा नायक सलिनमानले नयाँ फिल्ममा साइन गरेका छन्। पुराना वरिष्ठ निर्माता केशव भट्टराईले निर्माण गर्न लागेको अनटाइटल फिल्ममा सलिनमान फाइनल भएका छन्। सलिनमानसँगै केही अन्य कलाकारहरू पनि फाइनल भइसकेको स्रोतले जानकारी दिएको छ। तर सलिनको अपोजिट रहने नायिका भने खोजी भइरहेको स्रोतले बताएको छ। स्रोतकै अनुसार केही प्राविधिक कामहरू बाँकी भएका कारण पनि फिल्मको नाम सार्वजनिक गर्न नसकिएको बुझिएको छ। फिल्मको नाम फाइनल नभए पनि कलाकारहरू सबै फाइनल भइसकेका छन्। नायिका मात्र फाइनल नभएको हो। पत्रकार भेटघाट गरी केही कार्यक्रमका साथ चाँडै नै औपचारिक घोषणा गर्न लागि छ। फिल्म आउँदो वैशाखबाट फ्लोरमा जानेछ।